सबैले थाहा छ युरिनरी सिस्टम भने के हो भनेर, र अलिकति हामी रिभिजन गर्छौँ। एनाटोमीमा लगभग चाहिँ पढिसक्यो होला। र ड्रग्स, युरिनरी सिस्टममा युज हुने ड्रग्सहरू चाहिँ हामी पढौँ है त। कसैलाई थाहा छ युरिनरी सिस्टममा युज हुने ड्रग्सहरू?
थाहा छैन सर।
ल, थाहा छैन, हामी अगाडि जान्छौँ। र जेनरली युरिनरी सिस्टमका ड्रग्सहरू है त, त्यसलाई हामी क्लासिफाई गर्न सक्छौँ। जस्तै डाइयुरेटिक्सहरू हामीले पहिला पनि पढिसकेका छौँ, एन्टी हाइपरटेन्सिभ ड्रग्सहरूमा प्रायः पढाएको छौँ यो, र यसलाई हामी हल्का मात्र रिभिजन गर्छौँ र त्यसको डिटेलमा चाहिँ यो एन्टी हाइपरटेन्सिभ ड्रग्सहरूमा पनि छ है त, त्यो रिभिजन गर्ने बेलामा आइहाल्छ। र अर्को चाहिँ के छ भन्दाखेरि एन्टी डाइयुरेटिक ड्रग्सहरू भनेको ठ्याक्क डाइयुरेटिक्सको अपोजिट काम गर्ने ड्रग्सहरू। अनि अर्को चाहिँ के छ, एन्टिबायोटिक्स अथवा एन्टिसेप्टिक्स भन्छौँ, युरिनरी एन्टिसेप्टिक्सहरूको बारेमा चाहिँ पढ्छौँ। त्यसपछि चाहिँ ब्ल्याडरलाई चाहिँ एक्टिभ बनाउने ड्रग्सहरू हुन्छन् है, तिनीहरू चाहिँ हामी युज गर्छौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एसिडिफायर अथवा अल्कलाइजर्सहरू, जस्तै युरिनको पिएचलाई चाहिँ बढाउने घटाउने चाहिँ मेडिसिनहरू हुन्छ। कसैलाई स्टोन छ, एसिडिक स्टोन छ भने त्यसलाई चाहिँ बेस बनाएर चाहिँ त्यो के भन्छ स्टोनलाई चाहिँ पगाल्ने कामहरू अथवा त्यसलाई चाहिँ डिजल्भ गर्न चाहिँ हामी सक्छौँ, अथवा पर्टिकुलर टाइपको स्टोनहरूलाई। कतै हामी सुन्छौँ नि औषधि खाएर चाहिँ स्टोन चाहिँ फाल्ने भन्ने कुराहरू हुन्छ नि आयुर्वेदहरूमादेखि लिएर, यिनीहरू सबै चाहिँ के छ भने अल्कलाइजर र एसिडिफायरहरू हुन्, जसले गर्दाखेरि के छ भन्दाखेरि त्यसलाई चाहिँ डिजल्भ गर्ने। सबै स्टोनहरू चाहिँ डिजल्भ हुँदैन, कुनै कुनै चाहिँ जस्तै युरेट स्टोनहरू भन्ने हुन्छ होइन, जस्तै यिनीहरूलाई चाहिँ हामी डिजल्भ गर्न सक्छौँ। र सुरुमा हामी सिस्टमको बारे अलिकति थाहा गरौँ। जस्तै सबैलाई थाहा छ, यहाँ पिक्चरमा पनि छ। युरिनरी सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि जस्तै युरिन प्रोडक्सनको सिस्टम, जसमा चाहिँ जस्तै किडनीहरू युज हुन्छ, युरेटरहरू, ब्ल्याडरहरू युज हुन्छ, यसलाई हामी के भन्छ भन्दाखेरि युरिनरी सिस्टम भनेर भन्छौँ। र किडनी मात्र भयो भने चाहिँ के छ भन्दाखेरि हामी रेनल सिस्टम पनि भन्छौँ। भनेको रेनल सिस्टम बाहेक जति पनि चाहिँ युरिन फर्मेसनबाट युरिन आउट हुने मेकानिजम हो, सबै चाहिँ हामी के छ भन्दाखेरि हामी युरिनरी सिस्टम। र किडनीमा पनि युरिनरी सिस्टमको चाहिँ बेसको रूपमा चाहिँ के छ भन्दाखेरि नेफ्रोनहरू हुन्छ, सबैलाई थाहा छ त्यो। र एनाटोमी र फिजियोलोजी बेसिकली हामी हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि युरिनरी सिस्टममा चाहिँ दुईवटा किडनी हुन्छ, युरेटर दुईवटा हुन्छ र सिङ्गल युरिनरी ब्ल्याडर र सिङ्गल युरेथ्रा, जुन चाहिँ पिसाब बाहिर आउने बाटो। र किडनीमा चाहिँ के छ भन्दाखेरि नेफ्रोनहरू हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि ब्लडबाट चाहिँ के छ भन्दा युरिनको रूपमा चाहिँ फिल्टर गरेर युरिनलाई चाहिँ बाहिर ल्याउँछ। र त्यसमा चाहिँ नेफ्रोन चाहिँ के छ, नेफ्रोन यदि हामी त्यसलाई डिटेली हेऱ्यो भने चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ ग्लोमेरुलसहरू, बोमेन क्याप्सुलहरू अनि ट्युबुलहरू हुन्छ, proximal, distal, loop of Henle र कलेक्टिङ डक्टहरू हुन्छ, जहाँनिर चाहिँ युरिन फर्मेसनहरू हुन्छ। र फङ्सन हेर्ने हो अथवा युरिनरी सिस्टम फङ्सन हेर्ने हो भने चाहिँ यसले चाहिँ के गर्छ भन्दा हेमोस्ट्यासिसको रूपमा चाहिँ काम गर्छ र एक्स्ट्रा सेलुलर फ्लुइडहरूलाई चाहिँ मेन्टेन गर्ने कामहरू गर्छ, ब्लडलाई प्युरिफाई गर्ने अथवा सफा गर्ने, जति पनि मेटाबोलिजमहरू हुन्छ त्यहाँनिर के हुन्छ भन्दाखेरि एन्ड प्रडक्ट र बाई प्रडक्टहरू बनाएको हुन्छ। जस्तै प्रोटिनलाई ब्रेकडाउन गरेर चाहिने चिजमा लियो, खालि चाहिँ के छ त नचाहिने चिज चाहिँ युरिया र क्रिएटिनिनको रूपमा चाहिँ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि कम्पोनेन्टहरू हुन्छ, त्यसलाई चाहिँ के गर्छ त फाल्नुपर्ने हुनसक्छ। त्यस्तै गरी युरिक एसिडहरू होइन, हाम्रो शरीरमा अब युरिया क्रिएटिनिन इन्क्रिज भयो अथवा युरिक एसिडहरू बढ्न थाल्यो भने के गर्छ, यसले चाहिँ किडनीलाई ड्यामेज गर्छ अथवा हाम्रो शरीरको अरू सेल्सहरूलाई पनि यसले ड्यामेज गर्न सक्छ। र युरिनलाई चाहिँ रिलिज गराउने कामहरू गर्छ, जहाँनिर युरिनेसन, भोइडिङ र मिक्चुरेसन गराउने कामहरू, मिक्चुरेसन र बाहिर युरिन फाल्ने है त, त्यसलाई चाहिँ हामी के गर्छौँ त त्यो कामहरू चाहिँ युरिनरी सिस्टममा चाहिँ गर्छ। सबैले पढिसकेको छ यो। र सुरुमा हामी जाउँ डाइयुरेटिक्स है त, सबैलाई थाहा छ, पहिला पनि हामीले भन्यौँ। डाइयुरेटिक्स भनेको चाहिँ के छ त, कसैलाई थाहा छ डाइयुरेटिक्स भनेको?
पिसाब पोल्ने होला।
युरिनेसन।
पिसाब बढाउने है त, भनेको इन्क्रिज भोल्युम अफ, यहाँ पिक्चरमा पनि देखाएको छ। पिसाबलाई चाहिँ फ्लो बढाइदिने अथवा धेरै भोल्युमहरू बढाइदिनेलाई चाहिँ हामी के भन्छ त डाइयुरेटिक ड्रग्स, जुन ड्रग्सले चाहिँ पिसाबको भोल्युमलाई चाहिँ इन्क्रिज गर्छ। अब त्यहाँ विभिन्न मेकानिजमबाट हुन्छ। र डिफाइन गर्दाखेरि drugs that cause increase in the urine volume है त। अब यो डाइयुरेटिक्सको टाइप्सहरू पनि छ, हामीले पहिला पढिसकेका छौँ। जस्तै थाइजाइड्सहरू भयो, लुप डाइयुरेटिक्सहरू भयो, पोटासियम स्पायरिङ डाइयुरेटिक्सहरू भयो, अस्मोटिक डाइयुरेटिक्सहरू भयो र अर्को चाहिँ कार्बोनिक एनहाइड्रेज इन्हिबिटर भन्ने हो त। यसको मेकानिजम एक्सनहरू हामीले पहिला नै पढिसकेका छौँ। विभिन्न ठाउँमा जस्तै नेफ्रोनको विभिन्न ठाउँमा चाहिँ यसले काम गर्छ।
र बेसिकली लुप डायरेटिक्सले के गर्छ भन्दाखेरि यसले सोडियमलाई पनि चाहिँ के गर्छ त, उसले एब्जर्प्सन कम गराउँछ। जस्तै फ्रुसेमाइडहरू भयो, टोर्सेमाइडहरू चाहिँ लुप डायरेटिक्समा पर्छ। पोटासियम स्पारिङले चाहिँ के गर्छ भन्दाखेरि यसले एल्डोस्टेरोनको इफेक्टलाई चाहिँ के गर्छ त, अपोजिट गर्छ। भनेको मतलब क्लोरिनहरू र अथवा वाटर रिटेन्सनहरूलाई चाहिँ उसले के गर्छ त, कम गराइदिन्छ। स्पेसली चाहिँ के गर्छ भन्दाखेरि स्पाइरोल्याक्टेनहरू, थाइजाइड्सले चाहिँ के गर्छ भन्दाखेरि सोडियम र क्लोरिनलाई चाहिँ रिएब्जर्प्सन गराउनुबाट कम गर्छ, जसले गर्दाखेरि के हुन्छ, युरिन फर्मेसनहरू धेरै हुन्छ। क्लोरोथाइजाइड्सहरू भन्ने चाहिँ हुन्छ, यिनीहरूले चाहिँ के गर्छ त, डायरेटिक्सको रूपमा चाहिँ काम गरेको हुन्छ। र डोज यसमा पिक्चरमा छ। र अर्को चाहिँ के छ भन्दाखेरि अस्मोटिक डायरेटिक्स भन्ने हुन्छ। यसले चाहिँ के गर्छ त, वाटर र सोडियममा चाहिँ रिएब्जर्प्सनहरू गराउँदैन। जस्तै म्यानिटोलहरू प्रायः चाहिँ हामी युज गरेका हुन्छौँ अस्मोटिक डाययुरेटिकको रूपमा। र यो डायरेटिकले चाहिँ के गर्छ भन्दा सोडियम पोटासियमहरूलाई चाहिँ उसले चाहिँ के गर्छ त, मिलाइदिन्छ अथवा ब्यालेन्समा ल्याउन सक्छ, अथवा कहिलेकाहीँ चाहिँ सोडियम चाहिँ कम पनि हुनसक्छ। र अर्को चाहिँ कार्बोनिक एनहाइड्रेज इन्हिबिटर भन्ने हुन्छ, जस्तै एस्टाजोलामाइडहरू। यसले चाहिँ के गर्छ भन्दाखेरि कार्बोनिक एनहाइड्रेजलाई चाहिँ के गर्छ त, इन्हिबिट गर्छ, जुन चाहिँ के छ भन्दाखेरि यो वाटर रिटेन्सनहरूको लागि अथवा यो सोडियमहरू यता यिनीहरू चाहिँ रिटेन्सन गराउने चाहिँ कामहरू गराउँछ। यिनीहरूलाई चाहिँ यसले बन्द गरेर चाहिँ युरिनको रूपमा चाहिँ फर्मेसन धेरै गराउँछ यसले। यो साइडमा चाहिँ ड्रगको डोजेजहरू चाहिँ जुन जुन कुन कुन मेडिसिनको चाहिँ डोज कति हो भन्ने कुराहरू। र इन्डिकेसन र युजेसहरू हामी केमा युज गर्छौँ भन्दाखेरि विभिन्न कन्डिसनमा हाइपरटेन्सनहरूमा युज गर्छौँ हामी। कुनै चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तै ब्रेनमा एडिमा भयो भने युज गर्छौँ, कसैलाई चाहिँ क्याल्सियमको मात्रा धेरै भयो भने चाहिँ हामी युज गर्छौँ, रेनल स्टोनहरू छन्, कसैलाई क्याल्सियमको स्टोन छ भने चाहिँ हामी यो युज गरेर चाहिँ कहिलेकाहीँ स्टोनलाई पनि हामी बाहिर निकाल्ने कामहरू गर्न सक्छौँ। थाइजाइड्सहरू पनि भयो, जस्तै हाइपरटेन्सनहरू, डायबिटिजहरूमा युज गर्न सक्छौँ। अस्मोटिक डायरेटिक्सहरू चाहिँ रेनल फेलरमा युज गर्छौँ, ग्लुकोमाहरूमा युज गर्छौँ। के छ भन्दाखेरि यो इन्ट्राक्रानियल प्रेसर जुन चाहिँ ग्लोकोमा भनेर भन्छौँ, इन्ट्राअकुलर प्रेसर है त, त्यसलाई चाहिँ हामी ग्लोकोमा भन्छौँ, त्यस्तोमा चाहिँ युज गरेका हुन्छौँ। र कार्बोनिक एनहाइड्रेज इन्हिबिटरहरू चाहिँ अब ग्लोकोमा, एपिलेप्सी विभिन्न कन्डिसनमा चाहिँ युज गर्छौँ। खालि चाहिँ केमा युज हुन्छ भन्ने कुराहरू एउटा एउटा चिज चाहिँ थाहा पाउनु पऱ्यो। र अर्को एउटा चिज चाहिँ के छ भन्दाखेरि सबै डाययुरेटिक्सहरू चाहिँ के छ, हाइपरटेन्सनकोमा चाहिँ युज गरेका हुन्छ है त। यसैमा छ प्रायः चाहिँ है त, कसैलाई हाइपरटेन्सन छ भने मोस्टली चाहिँ के छ भन्दाखेरि डाययुरेटिक्सहरू चाहिँ हामी हाइपरटेन्सनमा चाहिँ फर्स्ट लाइन ड्रग्सको रूपमा चाहिँ चलाएको हुन्छ। र नर्सिङ कन्सिडरेसनहरू थाहा पाउनुपर्छ हामीले। जस्तै कसैलाई हामीले डाययुरेटिक्स चलाइरहेछ भने चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले एज अ नर्सको रूपमा चाहिँ हामीलाई थाहा पाउनुपर्छ। र एक्जाममा चाहिँ प्रायः चाहिँ डाययुरेटिक्सको एन्टी हाइपरटेन्सिभ ड्रग्समा चाहिँ डाययुरेटिक्सको बारे चाहिँ उसले चाहिँ सोधिरहेका हुन्छन् है त। Classify the anti hypertensive drugs and write the nursing consideration about the diuretics भनेर आउन सक्छ। त्यस्तो भयो भने चाहिँ हामीले लेख्नु पऱ्यो। र डाययुरेटिक्स चलाएको छ भने चाहिँ हामीले युरिन आउटपुटहरू मोनिटर गरेर राख्नु पऱ्यो। भनेको युरिन धेरै शरीरबाट गयो भने के हुनसक्छ, पिसाब धेरै लाग्यो भने के हुनसक्छ, युरिनको मात्रा धेरै गयो भने
डिहाइड्रेसन हुन्छ।
एउटा चाहिँ डिहाइड्रेसन हुन्छ, अर्को इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ, अर्को प्रेसर कम हुनसक्छ किनभने शरीरमा पानीको मात्रा, फ्लुइडको मात्रा कम हुनसक्छ है त। यो चिजहरू सोचेर चाहिँ लेख्नु पऱ्यो है। र अर्को चाहिँ के छ भन्दाखेरि भाइटल साइन्सहरू कन्टिन्युस हामीले लिइराख्नुपर्छ, र स्पेसली पोटासियम र सोडियम है त, त्यो चाहिँ इम्ब्यालेन्स हुने भएको कारणले गर्दाखेरि हामीले ब्लड टेस्टमा चाहिँ पोटासियम सोडियम चाहिँ डाययुरेटिक्स चलाएको छ भने डेली जस्तो चाहिँ प्रायः चाहिँ पठाउनु पर्ने हुन्छ। र डाययुरेटिक्सले चाहिँ के गर्छ भन्दाखेरि कहिलेकाहीँ डिजिनेसहरू, फटिगहरू अथवा पोस्चुरल हाइपोटेन्सन जुन चाहिँ अघि हामीले भन्यौँ अर्थोस्ट्याटिक हाइपोटेन्सन, त्यो गराउन सक्छ। त्यही भएर चाहिँ पेसेन्टलाई चाहिँ के गर्छ भन्दा के छ भन्दाखेरि उसलाई चाहिँ हामीले कुरा गरेर राख्नुपर्छ र उसको कन्सियस लेभल कतिको छ, अनकन्सियस स्टेटमा जान सक्छ यो प्रेसर कम भएर। त्यही भएर डाययुरेटिक्स चलाएको छ भने यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र हरेक ड्रग्समा भने जस्तै यसमा पनि यो एलर्जिक रियाक्सनहरू चाहिँ हामीले चेक गर्नु पऱ्यो। र अर्को चाहिँ मोनिटर हियरिङ एन्ड भिजन। र प्रायः चाहिँ के छ भन्दाखेरि लुप डाययुरेटिक्सहरू जुन चाहिँ फ्रुसेमाइड्सहरू भयो, टोर्सेमाइड्सहरू भयो, यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो कानलाई पनि उसले असर गर्न सक्छ। त्यही भएर चाहिँ हियरिङमा चाहिँ उसलाई प्रब्लम छ कि छैन अथवा कान बजिरहेको छ कि छैन अरू राम्रोसँग सुनेको छ कि छैन भने चाहिँ हामीले कन्टिन्युसली उसलाई चाहिँ सोधिराख्नुपर्छ। र अर्को ड्रग्स चाहिँ एन्टिडायरेटिक्स ड्रग्स। र अघि भनेको चाहिँ डाययुरेटिक ड्रग्सले चाहिँ के गर्छ भन्दाखेरि भोल्युम चाहिँ इन्क्रिज गर्छ र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भोल्युमलाई डिक्रिज गराउनु पर्ने हुन्छ। कुनै कुनै ड्रग्सहरू, कुनै कुनै कन्डिसनहरू अथवा डिजिजहरू के हुन्छ भन्दाखेरि युरिन मात्र चाहिँ निकालिराख्ने, त्यस्तो छ भने चाहिँ के छ भने हामी एन्टिडायरेटिक ड्रग्सहरू चलाउनु सक्छौँ। कसलाई हुन्छ होला, कुन कन्डिसनमा हुन्छ युरिन धेरै नआउने?
प्रेग्नेन्ट।
प्रेग्नेन्टमा। प्रेग्नेन्टमा हामी चलाउँदैनौँ, प्रेग्नेन्टमा त्यो अरू कन्डिसनले गर्दाखेरि हुने हो है त। ल ठिक छ, हामी अगाडि जाउँ।
डायबिटिज पेसेन्टहरूलाई होला।
डायबिटिजमा चाहिँ के छ भन्दाखेरि यो मेटाबोलिक डायबिटिजलाई होइन कि अर्को हाम्रो के भन्छ यो न्युरोजेनिक डायबिटिज भन्छ, जस्तै डायबिटिज इन्सिपिडस है त। अस्ति पनि मैले भने त्यस्तो खालको डायबिटिजहरू छ भने चाहिँ के छ भन्दाखेरि हामीले एन्टी डायबिटिक ड्रग्सहरू चलाउनु पर्ने हुन्छ। र अर्को कसलाई चलाउँछौँ भन्दाखेरि कसैको चाहिँ सुतिराख्दाखेरि जस्तै बेड वेटिङ गर्ने है त, बेड वेटिङ गर्ने बच्चाहरू छन्, यिनीहरू छ भने चाहिँ हामी एन्टी डायबिटिक ड्रग्सहरू चलाउन सक्छौँ, जसले गर्दाखेरि त्यो बेड वेटिङ गर्ने कन्डिसनहरू चाहिँ हट्दै जान्छ। र डिफाइन गर्नु पर्दाखेरि एन्टिडायरेटिक ड्रग्स भनेको चाहिँ के छ भन्दाखेरि these are the agent that reduce the urine volume है त, भनेको अपोजिट अफ डायुरेसिस, उल्टो गराउने भनेको पिसाबलाई कम गराउने। र स्पेसली केमा युज गर्छौँ भन्दाखेरि डायबिटिज इन्सिपिडस अथवा डिआई भनेर भन्छ, नन मेटाबोलिक डायबिटिज यो चाहिँ है त। मेटाबोलिक डायबिटिजमा टाइप 1 टाइप 2 हुन्छ, यो चाहिँ नन मेटाबोलिक डायबिटिज, अरू कजले गर्दाखेरि हुने डायबिटिज। र ड्रग्समा चाहिँ के के युज गर्छौँ भन्दाखेरि हामी एन्टिडायरेटिकको रूपमा चाहिँ के छ भन्दाखेरि भासोप्रेसिन है त, भासोप्रेसिन, डेस्मोप्रेसिन, टर्लिप्रेसिन भनेको चाहिँ एन्टिडायरेटिक हर्मोनहरू पनि भन्छ हामी, एडिएच, जसले चाहिँ पिसाबको भोल्युमलाई चाहिँ कम गराउने कामहरू गर्छ। र एमिलोराइडहरू भयो र त्यो बाहेक चाहिँ अरू मेडिसिनहरू जस्तै इन्डोमेथासिन जुन चाहिँ पेनको लागि हामी युज गर्छौँ, क्लोप्रोप्यारामाइडहरू भयो, कार्बामाजेपाइनहरू भयो जुन चाहिँ हामी अस्ति यो के भन्छ एन्टिथाइरोइड ड्रग्सहरूमा पनि हामी युज गर्छौँ। यिनीहरूले पनि के गर्छ भन्दाखेरि एन्टिडायरेटिकको रूपमा चाहिँ काम गर्छ यिनीहरूले। र कसरी काम गर्छ भन्दाखेरि यसले युरिन फ्लो चाहिँ किडनीबाट चाहिँ के गर्छ भन्दाखेरि रिएब्जर्प्सनलाई चाहिँ के गर्छ त यसले, it reduces the urine flow by acting reabsorption of water by the kidney tubules भनेको मतलब रिएब्जर्प्सनहरू चाहिँ धेरै गराउँछ यसले, जसले गर्दाखेरि युरिन चाहिँ के गर्छ फर्मेसनलाई चाहिँ कम गराउने कामहरू गर्छ। र क्लासिफाई गर्दाखेरि चाहिँ यो एन्टिडाययुरेटिक हर्मोनको हामी क्लासिफाई गर्न सक्छौँ। अर्को थाइजाइड जुन चाहिँ एमिलोराइडहरू छन् यो चाहिँ थाइजाइड ग्रुपमा पर्छ र त्यो बाहेक अरू ड्रग्सहरू इन्डोमेथासिन, क्लोरोपोमाइड र कार्बामाजापिनहरू चाहिँ के छ त मिसलेनियस ड्रगमा चाहिँ क्लासिफाई गर्न सक्छौँ होइन एन्टिडाययुरेटिक एजेन्ट्समा। र कसलाई कसलाई युज गर्छौँ भन्दाखेरि क्रानियल डायबिटिज इन्सिपिडस भनेको ब्रेनको कारणले गर्दाखेरि हुन्छ डायबिटिज हुने हो, त्यसमा युज गर्छौँ। न्युरोजेनिक डायबिटिज पनि भन्छ यसलाई हामी। र अर्को चाहिँ नोक्चुर्नल एन्युरोसिस जस्तै बेड वेटिङ भएको छ भने चाहिँ गर्छौँ। जस्तै ठुलो मान्छेको पनि के हुन्छ भन्दाखेरि सुतेर उठ्दाखेरि चाहिँ पुरा बेडहरू चाहिँ भिजिराख्ने अथवा युरिनहरू हुने कन्डिसनहरू छ भने चाहिँ हामी यो युज गर्छौँ। र मल्टिपल स्क्लेरोसिस है नर्भको डिजिज हो एक किसिममा, जसले गर्दाखेरि कन्टिन्युस चाहिँ के छ भन्दाखेरि यो युरिनहरू चाहिँ आइराख्ने कन्डिसनहरू अथवा ब्ल्याडर फुल हुने कन्डिसनहरू हुनसक्छ। त्यस्तो कन्डिसन छ भने चाहिँ हामी एन्टी डायबेटिक्स ड्रग्सहरू युज गर्छौँ है त। डायबिटिज इन्सिपिडसमा यो ब्रेनले गर्दाखेरि हुने चाहिँ डायबिटिज भन्छौँ हामी अथवा क्रानियल डायबिटिज इन्सिपिडस पनि भन्छौँ। र यसमा चाहिँ कसरी हुन्छ भन्दाखेरि pituitary gland produce the insufficient ADH, hence the kidneys make lots of urine भनेको जति एन्टिडायबेटिक हर्मोनहरू प्रड्युस गर्नुपर्ने त्यो गर्न सक्दैन, जसले गर्दाखेरि के हुन्छ त किडनीले चाहिँ युरिन चाहिँ धेरै बनाउने हुन्छ अथवा रिएब्जर्प्सन चाहिँ कम गराउँछ। र बेड वेटिङमा है त स्पेसली बच्चाहरूको हुन्छ र बच्चाहरूको पछि करेक्सन हुन्छ। यदि एडल्टहरूमा पनि चाहिँ यो प्रब्लम छ भने चाहिँ हामी यो युज गर्न सक्छौँ। र अघि भने सेम त्यही नै भ्यासोप्रेसिनहरू भयो, डेस्मोप्रेसिन है त, यो चाहिँ डोजहरू भयो 5 to 10 units IM अथवा सबक्युटेनियसहरू। डेस्मोप्रेसिन भयो भने चाहिँ 100 to 400 microgram orally, 1 to 4 mcg यदि आइभी भयो भने चाहिँ हामी दिन्छौँ, यो चाहिँ डोज हो। र कसलाई दिँदैन भन्दाखेरि हामी यदि हाइपर सेन्सिटिभिटी छ भने हामी दिँदैनौँ। कसैको चाहिँ रेनल फङ्सन इम्पेयर छ अथवा रेनल फेलियरहरूमा छ अथवा कसैको चाहिँ डायबेटिक ट्रिटमेन्टमा छ भने चाहिँ के गर्छ त हामी यसलाई चलाउँदैनौँ।
कार्डियोभास्कुलर डिजिजहरू छ, एडिमा छ, हाइपरटेन्सन छ, सिस्टिक फाइब्रोसिसहरू छ अथवा फ्लुइड र इलेक्ट्रोलाइट इम्ब्यालेन्स छ, प्रेग्नेन्सी र ल्याक्टेसन छ भने चाहिँ हामी युज गर्न सक्छौँ, तर चाहिँ कसियस भएर युज गर्छौँ अथवा क्लोज मोनिटरिङमा चाहिँ युज गर्न सक्छौँ है त। राइट साइडमा पिक्चर चाहिँ के छ भन्दाखेरि सिस्टिक फाइब्रोसिसको डिजिज है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ यो ब्रोङ्कसहरू हुन्छ अथवा लङ्सका जुन चाहिँ पाथहरू हुन्छ त्यो चाहिँ के हुन्छ, फाइब्रस भएको हुन्छ, विभिन्न कारणले हुन्छ, डिजिजको कन्डिसनहरू हुन्छ। त्यस्तोमा पनि हामी के गर्छौँ त, यो चाहिँ चलाउँदैन। कसैलाई सिस्टिक फाइब्रोसिस छ, लङ्सको डिजिज छ भने चाहिँ यो चलाउँदैन। साइड इफेक्टहरू के के हुनसक्छ भन्दाखेरि जस्तै नेजल इरिटेसनहरू हुनसक्छ, राइनाइटिसहरू हुनसक्छ, नाक चिलाउने अथवा नाक चाहिँ मा चाहिँ अब के छ एलर्जी भए जस्तो, क्र्याम्प्सहरू हुनसक्छ, अर्ज डिफिकेट हुन चाहिँ स्टुल आए जस्तो हुन्छ र दौडादौड गर्नुपर्ने कन्डिसनहरू हुनसक्छ। फ्लुइड रिटेन्सन भएको हुनसक्छ कसैलाई। फ्लुइड रिटेन्सन भएर के हुन्छ, यो हाम्रो पैतलाहरू चाहिँ सुनिने कन्डिसनहरू हुनसक्छ, कन्जेसन हुनसक्छ, अल्सरेसन हुनसक्छ, नौजिया, पालर र फिमेलको केसमा चाहिँ के छ भन्दाखेरि यो ब्याकएकहरू हुनसक्छ। किन हुन्छ भन्दाखेरि यसले चाहिँ युटेराइन कन्ट्र्याक्सनहरू गराउँछ, जसले गर्दाखेरि के हुन्छ त ब्याकएक अथवा ढाड दुख्ने बानीहरू हुनसक्छ। र अर्कोमा जाउँ। अर्को चाहिँ के छ भन्दाखेरि युरिनरी एन्टिसेप्टिक्स भनेको मतलब के छ भन्दाखेरि यदि युरिनरी ट्र्याकमा इन्फेक्सन भयो अथवा युरिनमा चाहिँ इन्फेक्सन भयो भने चाहिँ हामी विभिन्न मेडिसिनहरू, एन्टिबायोटिक्सहरू युज गर्छौँ र हामी एन्टिफङ्गल एन्टिभाइरलमा प्रायः जानु। एन्टिफङ्गल र एन्टिभाइरल चाहिँ धेरै जसो कमै हुन्छ र मोस्ट कमनली चाहिँ के छ भन्दाखेरि ब्याक्टेरियल इन्फेक्सनहरू हुन्छ र पहिला पनि हामी पढिसकेका छौँ। र जेनरल चाहिँ एन्टिबायोटिक्सहरू र एन्टिबायोटिक्समा पनि चाहिँ हामी मोस्ट कमनली चाहिँ के छ भन्दाखेरि हामी फ्लोरोक्विनोलोन्स अथवा क्विनोलोन्सहरू युज गर्छौँ। र अर्को नाइट्रोफ्युरान्टोइन भन्ने चाहिँ छ, यो पनि एन्टिबायोटिक हो। र सेफालोस्पाइरन ग्रुपका मेडिसिनहरू युज गर्छौँ, सल्फोनामाइड्सहरू युज गर्छौँ, जसमा चाहिँ कोट्रिमोक्साजोलहरू भयो, सल्फाडाइजिनहरू भयो, सल्फामेथाजोलहरू भयो, यिनीहरू चाहिँ सल्फोनामाइड्स ड्रग्समा चाहिँ पर्छ। पहिला पहिला चाहिँ मोस्ट कमनली युज हुने चाहिँ यिनीहरू मेडिसिनहरू, कोट्रिमडियस भन्ने आउँछ, सल्फायस के भन्ने चाहिँ आउँछ, यिनीहरू चाहिँ प्रायः चलाइरहेको हुन्छ। र मेथिमाइनहरू हुन्छ र न्यालिडिसिक एसिडहरू, यिनीहरू सबै चाहिँ के छ भन्दाखेरि एन्टिसेप्टिक युरिनरी ट्र्याकमा कन्डिसन इन्फेक्सन भएको बेला चाहिँ युज हुने ड्रग्सहरू। र सल्फा ड्रग्सहरूको चाहिँ साइड इफेक्टहरू हुन्छ र जस्तै फिभर, ऱ्यास, क्रिस्टल युरिया होइन, पहिला हामीले एन्टिबायोटिकमा पनि पढ्यौँ, nausea, vomiting, photosensitive reaction, Steven Johnson सिन्ड्रोमहरू चाहिँ हुने भएकोलाई चाहिँ कम्पेरिटिभली आजकल चाहिँ सकेसम्म चाहिँ के छ भन्दा सेफालोस्पाइरनमा प्रायः चाहिँ क्विनोलोन्सहरू चाहिँ युज गरेको हुन्छ अथवा नाइट्रोफ्युरान्टोइन पनि युज गरेको हुन्छ। र चाहिँ फ्लोरोक्विनोलोन्स है त, हामीले पहिला नै पढाएको छौँ, जस्तै सिप्रो, अफ्लो, नर्फ्लोक्सासिन, लिभोफ्लोक्सासिन सबै चाहिँ फ्लोरोक्विनोलोन्स ड्रग्समा पर्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि ग्राम नेगेटिभ ड्रग ब्याक्टेरियालाई धेरैलाई कभरेज गर्छ, साथसाथै चाहिँ ग्राम पोजिटिभलाई पनि कभरेज गर्छ। र प्रायः चाहिँ सुरुमा चाहिँ हामी फर्स्ट जेनेरेसन फ्लोरोक्विनोलोन्सहरू युज गर्छौँ, first generation, second generation, third जेनेरेसनसम्म पनि छ यो मेडिसिन चाहिँ। र नर्फ्लोक्सासिनको चाहिँ के छ भन्दाखेरि concentrated more in urinary tract भनेको यदि युराइनरी ट्र्याकको इन्फेक्सन छ अथवा जेनेटल ट्र्याक्ट अथवा जिआइटीमा अथवा पेटभित्र पनि इन्फेक्सन छ भने चाहिँ प्रायः हामी सिप्रोफ्लोक्सासिन, नर्फ्लोक्सासिनहरू प्रायः चाहिँ युज गरेर हुन्छौँ। र अर्को चाहिँ ड्रग छ जस्तै अफ्लोफ्लोक्सासिनहरू, जुन चाहिँ अब अहिले वाइड रेन्जमा युज गरेको हुन्छ धेरै, जस्तै हाम्रो यो अर्थोमा पनि बोन इन्फेक्सनहरूमा प्रायः युज गर्दै हुन्छौँ। त्यस्तै गरेर अरू यो टाइफाइडहरूमा, जिआई इन्फेक्सनहरूमा चाहिँ युज गरेको हुन्छ। र युटिआईमा अथवा युरिनरी इन्फेक्सनहरू अथवा किडनीमा इन्फेक्सन भएको छ, ब्ल्याडरमा इन्फेक्सन भएको छ भने चाहिँ अफ्लोक्सासिन चाहिँ प्रायः चाहिँ हामी युज गरेका हुन्छौँ। र यसको चाहिँ फाइदा के छ भन्दाखेरि ग्राम पोजिटिभ अर्ग्यानिजमलाई पनि साथसाथै क्ल्यामाइडिया भन्ने चाहिँ हुन्छ, माइकोप्लाज्मा भन्ने हुन्छ, एन्टिफङ्गल, फङ्गस त होइन, यो जुन चाहिँ फङ्गल क्यारेक्टरहरू हुन्छ क्ल्यामाइडियामा, यिनीहरूलाई पनि के गर्छ त कभरेज गर्छ। भनेको यसको चाहिँ रेन्ज चाहिँ वाइड छ, भनेको one of the broad spectrum antibiotic हो फ्लोरोक्विनोलोन्सको है त। र यो ड्रग चलाउने बेला चाहिँ केही चिजहरूमा चाहिँ हामीले याद दिनुपर्छ। र कन्ट्रा इन्डिकेसन्स एन्ड साइड इफेक्टहरू चाहिँ मोस्ट कमनली हामीले पहिला नै पढिसकेका छौँ। र साइड इफेक्ट टु रिपोर्ट कुन बेला हामी चाहिँ ध्यान दिनुपर्छ भनेर भन्दाखेरि हेमाच्युरिया एज अ क्रिस्टल अथवा ब्लड चाहिँ रातो देख्यो, क्रिस्टल फर्म देख्यो र तल्किने देख्यो भने चाहिँ के छ भन्दाखेरि यो यसको चाहिँ साइड इफेक्टहरू हुनसक्छ। त्यही भएर त्यो चिजहरू चाहिँ हामी याद गर्नुपर्छ। टिनिटसहरू हुनसक्छ, कान कराउने र टिनिटस भनेको। अर्को चाहिँ डिजिनेसहरू हुनसक्छ, हेडेक होला है त, यो एचए भनेको हेडेकहरू हुनसक्छ, टिङ्लिङ सेन्सेसनहरू हुन्छ, नसाहरू चाहिँ कमजोर पार्न सक्छ यसले, फोटोफोबियाहरू गराउन सक्छ, लाइटदेखि चाहिँ डराउने कन्डिसनहरू हुनसक्छ। यस्तो छ भने चाहिँ यो ड्रग्सका ग्रुपहरू चाहिँ ड्रगलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ बन्द गर्नुपर्ने हुनसक्छ यो साइड इफेक्टहरू देख्यो भने। र यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यसले डिएनए जुन चाहिँ बनाउने सिस्टम हुन्छ, डिएनए गाइरेज भन्छ, जुन चाहिँ ब्याक्टेरियाको हुन्छ, त्यसले चाहिँ के गर्छ त यसले स्टप गरिदिन्छ। र जब चाहिँ डिएनए नै राम्रोसित बन्दैन तब चाहिँ के छ भन्दाखेरि ब्याक्टेरिया चाहिँ सर्भाइभ हुन सक्दैन, के हुन्छ यसलाई हामी ब्याक्टेरियासाइडलको रूपमा अथवा ब्याक्टेरिया चाहिँ आफै चाहिँ मरेर जान्छ। र फ्लोरोक्विनोलोन्समा जुन चाहिँ डोजहरू जस्तै सिप्रोफ्लोक्सासिन चाहिँ 250देखि 500 mg अथवा लिभोफ्लोक्सासिन 250देखि 500, ओफ्लो चाहिँ 200देखि 200को 400को चाहिँ एमजीको चाहिँ हामी प्रायः चलाइरहेको हुन्छ। र अर्को ग्रुपको ड्रग चाहिँ के छ भन्दाखेरि अहिले मोस्ट कमनली युज हुने चाहिँ के छ सेफालोस्पाइरिन। किन सेफालोस्पाइरिन युज गरेको छ भन्दाखेरि यसको चाहिँ साइड इफेक्टहरू कम छ र टोलरेबिलिटीहरू चाहिँ राम्रो छ। र मोस्ट कमनली युज हुने ड्रग्सहरू चाहिँ के छ भन्दाखेरि सेफालेक्जिन, सेफिक्जिम र सेफोडोक्सिम, यिनीहरू चाहिँ प्रायः चाहिँ युटिआईमा चाहिँ युज गरेको हुन्छ। र ग्राम पोजिटिभ कोकाई र बेसिली ब्याक्टेरियालाई चाहिँ के गर्छ त यसले राम्रो कभरेज गर्छ। ग्राम नेगेटिभ इकोलाईलाई यिनीहरूलाई गर्ने भयो। र त्यो बाहेक चाहिँ के गर्छ भन्दाखेरि ग्राम पोजिटिभलाई चाहिँ पनि चाहिँ के गर्छ त यसले राम्रो कभरेज गर्छ। र प्रेग्नेन्ट वुमेन छ भने चाहिँ यदि pregnant women with UTI infection छ भने चाहिँ हामी यो ड्रगहरू जुन चाहिँ सेफिक्जिमहरू, सेफालेक्जिनहरू अथवा सेफोडोक्सिमहरू चाहिँ प्रायः चाहिँ चलाउँछौँ, किनभने यो चाहिँ सेफ ड्रग्सको रूपमा चाहिँ मानिन्छ सेफालोस्पाइरिनको। र अर्को चाहिँ जुन चाहिँ यो पेनिसिलिन ग्रुपका ड्रग्सहरू पनि चलाउँछौँ हामी। स्पेसली चाहिँ के छ भन्दाखेरि पेनिसिलिन र पेनिसिलिन प्लस क्ल्याभुलानिक एसिड जुन चाहिँ हामी क्ल्याभमहरू भन्छौँ प्रायः, यिनीहरू चाहिँ पनि चाहिँ युटिआईमा चाहिँ चलाएको हुन्छ। र कुन बेला चलाउँछौँ भन्दाखेरि it is use in case of susceptible gram positive infection after culture sensitivity। र प्रायः चाहिँ यो मेडिसिन चाहिँ के छ भन्दाखेरि कल्चर गराउँछ हामी युरिनमा र त्यसमा यदि ग्राम पोजिटिभ पनि इन्भल्भ भएको छ भने चाहिँ यो चाहिँ कम्बाइनमा चाहिँ हामी चलाउन सक्छौँ। र कमनली युज हुने ड्रग्सहरू भन्दा एमोक्सासिलिन, एम्पिसिलिनहरू जुन चाहिँ पेनिसिलिन ग्रुपका ड्रगहरू। र हामी सबैलाई थाहा छ पेनिसिलिन ग्रुपका ड्रगहरू भनेको बिटा ल्याक्टम ड्रग्सहरू। बिटा ल्याक्टम ड्रग्स भनेको चाहिँ सेलवाल सिन्थेसिसलाई चाहिँ इन्हिबिट गर्ने ड्रगहरू। र कहिलेकाहीँ के छ पाइलोनेफ्राइटिसहरू, किडनीमा नि इन्फेक्सन छ, युरिनमा नि इन्फेक्सन छ भने चाहिँ अलि हाई ग्रेडको माथिको लेभलको चाहिँ हामी मेडिसिनहरू चलाउँछौँ, जुन चाहिँ पाइपारासिलिन भनेर भन्छ, टिकारासिलिन, पाइपारासिलिनहरू चाहिँ प्रायः चाहिँ युज गर्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि सेन्सिटिभ अर्ग्यानिजम अथवा अरू वाइड रेन्जका अर्ग्यानिजमलाई पनि यसले कभरेज गर्छ। र अघि भनेको सेम ड्रगका डोजहरू हो, जस्तै कोट्रिम डिएस भन्ने हुन्छ र कोट्रिमोक्साजोल भन्ने हुन्छ, 80 mg plus 400 mg। यसमा चाहिँ दुईवटा मेडिसिनहरू ट्राइमेथोप्रिम र सल्फामेथाजोल भन्ने चाहिँ हुन्छ। यिनीहरू चाहिँ हामी युटिआईको लागि चलाउँछौँ। फ्लोरोक्विनोलोन्स अघि हामीले भन्यौँ, हरेक ड्रग्सको चाहिँ डोजेजहरू यिनीहरू। र एन्टिमाइक्रोबायल रिजिम भनेको कसैलाई इन्फेक्सन भएको छ भने चाहिँ कुन मेडिसिन हामी कसरी चलाउने भनेर चाहिँ खालि डोज र यो चाहिँ रेजिमहरू, जस्तै नर्फ्लोक्सासिन चलाउनु पऱ्यो भने चाहिँ 400 mg 12 hourly अथवा बिडी भन्छौँ हामी। सिप्रो चलाउनु पऱ्यो भने 250देखि 500 mg बिडीको रूपमा चलाउँछौँ। ओफ्लो 200देखि 400, कोट्रिमोक्साजोलहरू 960 mg BD, सेफालेक्जिनहरू सेफालोस्पाइरिनको भयो, सेफोडोक्सिमहरू भयो, अनि यो पेनिसिलिन ग्रुपको भयो, एमोक्सिसिलिनहरू, यिनीहरूको चाहिँ युटिआईको लागि चाहिँ डोजको रिकमेन्डेड डोजहरू यिनीहरू। कसैलाई इन्फेक्सन छ, पिसाबको इन्फेक्सन छ भने चाहिँ यो मेडिसिनहरू हामी चलाउँछौँ। र सुरुमा जाउँ हामी नाइट्रोफ्युरान्टोइन। र यो चाहिँ ब्याक्टेरियोस्ट्याटिक हुन्छ नर्मली, तर चाहिँ हाई डोज भयो भने चाहिँ के छ भन्दाखेरि यसले ब्याक्टेरियोसाइडलको रूपमा चाहिँ काम गर्छ। र यदि रेनल फेलर छ भने चाहिँ यो मेडिसिन हामी युटिआईको लागि चलाउँदैनौँ, प्रेग्नेन्सीमा चलाउँदैनौँ, न्युनेट्समा चलाउँदैनौँ, किनभने यसले साइड इफेक्टहरू चाहिँ अझै बढाउन सक्छ। र प्रोफाइलेक्सिसको रूपमा चाहिँ इन्स्ट्रुमेन्टेसनको रूपमा चाहिँ हामी युज गर्छौँ। केही अब डायग्नोसिस गर्नु पऱ्यो, केही प्रोसिड्युर गर्नु पऱ्यो, इन्स्ट्रुमेन्टहरू छिराउनु पऱ्यो कतै भने चाहिँ पहिले चाहिँ हामी यो मेडिसिनहरू चलाउँछौँ। र स्पेसली गाइनीहरूमा चाहिँ युज गरे हुन्छ यो। गाइनीमा सर्जरीहरूमा जस्तै यो पिसाब थैलीको अपरेसन गर्ने बेलामा चाहिँ प्रायः चाहिँ यो युज गरेर हुन्छ। अघि भने जस्तै के छ भन्दाखेरि यो युरिनरी ट्र्याकमा चाहिँ इफेक्टिभ हुन्छ मोस्टली चाहिँ, र इकोलाई ब्याक्टेरियाको लागि चाहिँ लिमिटेड हुन्छ यो, र यो बाहेक अरूलाई चाहिँ अलि राम्रो कभरेज गर्छ। इकोलाई नै छ भने चाहिँ हामी नाइट्रोफ्युरान्टोइनहरू प्रायः चाहिँ चलाउँदैनौँ यो। र यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि अघि भने चाहिँ सेम यो जुन चाहिँ क्विनोलोन्स जुन चाहिँ सिप्रोफ्लोक्सासिनहरू हुन्छन्, जसरी चाहिँ त्यसले डिएनएले चाहिँ ड्यामेज गर्छ, यसले पनि चाहिँ के गर्छ त डिएनएले चाहिँ ड्यामेज गरेर चाहिँ यो ब्याक्टेरियाको सेललाई अथवा ब्याक्टेरियालाई चाहिँ उसले चाहिँ मार्ने कामहरू गर्छ। र डिएनएमा त होइन, यसले चाहिँ के गर्छ, विभिन्न अरू इन्जाइमहरू हुन्छ ब्याक्टेरियाको, त्यसलाई पनि चाहिँ उसले के गर्छ त बिगारिदिन्छ। र डोजको रूपमा हेर्ने हो भने 100 mg अथवा 200 mgसम्म पनि चलाइरहेको हुन्छ यो। र बिडीको रूपमा अन्त बच्चाहरू भयो अथवा सानो भयो भने चाहिँ हामी 50 mg चलाउँछौँ। र साइड इफेक्ट टु रिपोर्ट अथवा के के साइड इफेक्ट आयो भने चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि जस्तै नौजिया भोमिटिङहरू गराउन सक्छ यसले, कन्टिन्युस गरायो भने यसलाई हामी बन्द गर्नुपर्ने हुनसक्छ, एनोरेक्सिया गराउन सक्छ, युरिनको कलरलाई चेन्ज गर्न सक्छ यसले, dyspnoea, chills, fevers, erythematous rash, प्रुराइटिसहरू गराउन सक्छ, पेरिफेरल न्युरोप्याथिसहरू गराउन सक्छ र सेकेन्डरी इन्फेक्सनहरू गराउन सक्छ। अघि नै भने जस्तै के छ भन्दाखेरि यसले इकोलाईलाई चाहिँ लिमिटेड गरिन्छ र भनेको मतलब कुनै कुनै ब्याक्टेरियालाई चाहिँ के गर्छ उसले ग्रो गर्ने वातावरण पनि गराइदिन्छ, जसले गर्दाखेरि सेकेन्डरी इन्फेक्सन अथवा अर्को इन्फेक्सन पनि यसै मेडिसिनले पनि हुनसक्छ। र अर्को चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि यो मेडिसिन दियो भने चाहिँ यो जुन चाहिँ हामी ग्यास्ट्रिकको लागि औषधि खान्छौँ, स्पेसली म्याग्नेसियम भएको, म्याग्नेसियम हाइड्रोक्साइड भनिन्छ, जेलहरू हुन्छ, झोलहरू सेतोवाला, त्यस्तो छ भने चाहिँ चलाएछ भने चाहिँ यो औषधिले चाहिँ कम काम गर्न सक्छ, किनभने यसले चाहिँ एब्जर्प्सनलाई चाहिँ कम गराउन सक्छ। र अर्को चाहिँ प्रोबेन्सिक एसिड भन्ने चाहिँ हुन्छ, यदि त्यो मेडिसिन चलाएको छ भने चाहिँ त्योसँग चाहिँ हामी यो ड्रग चलाउनु, किनभने यसले ड्रग इन्टरेक्सनहरू गराउन सक्छ। अर्को चाहिँ मेथानेमाइड भन्ने चाहिँ ड्रग छ र यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यसले फर्माल्डिहाइड भन्ने चाहिँ के गर्छ भन्दाखेरि यसले रिलिज गर्छ, जुन चाहिँ के छ ब्लडमा अथवा कुनै ठाउँमा चाहिँ के गर्छ एसिडिक मिडियमको रूपमा चाहिँ उसले चाहिँ डेभलप गरिदिन्छ होइन। फर्माल्डिहाइड चाहिँ के छ भन्दाखेरि एसिडिक मिडियम हुन्छ, एसिडमा चाहिँ ब्याक्टेरिया गयो भने चाहिँ के हुन्छ, ब्याक्टेरिया चाहिँ मर्छ है। भनेको मतलब के छ भन्दाखेरि यसले एसिडिक मिडियम चाहिँ बनाएर ब्याक्टेरिया चाहिँ किल गर्ने कामहरू गर्छ। र रेनल फेलर छ भने चाहिँ कन्ट्रा इन्डिकेसन हो, किनभने यसले किडनीलाई बिगार्न सक्छ। र साइड इफेक्टहरू ग्यास्ट्राइटिस गराउन सक्छ यसले, किन भन्दाखेरि फर्माल्डिहाइडले चाहिँ के गर्छ त एसिडिक क्यारेक्टरलाई उसले बढाइदिन्छ। र अर्को चाहिँ के गराउन सक्छ यसले केमिकल सिस्टाइटिसहरू गराउन सक्छ। भनेको यो ड्रगले गर्दाखेरि के गर्छ त फर्माल्डिहाइडहरू इन्क्रिज रिलिज गर्छ, जसले गर्दाखेरि के हुन्छ त यो के भन्छ ब्ल्याडरहरू चाहिँ इन्फ्ल्याम हुनसक्छ अथवा ब्ल्याडरहरू चाहिँ सुनिन सक्ने कामहरू हुनसक्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि केमिकल सिस्टाइटिस भनेर भन्छौँ। र अर्को हेमाट्युरियाहरू गराउन सक्छ। र अर्को ड्रग रूप चाहिँ के छ भन्दाखेरि ब्ल्याडरलाई एक्टिभ गर्ने ड्रग्स र जेनरली चाहिँ कोलिनर्जिक र एन्टिकोलिनर्जिक ड्रग्सहरू भन्छौँ। अघि भने जस्तै ब्ल्याडरमा युरेटरमा चाहिँ के हुन्छ त्यहाँ स्मुथ मसलहरू हुन्छ, त्यसलाई चाहिँ एक्टिभ गर्ने ड्रग्सहरू। कहिलेकाहीँ चाहिँ हामी स्टोनहरू हुन्छ, स्टोनहरू चाहिँ के हुन्छ युरेटरमा गएर चाहिँ बसेको हुन्छ, युरेटेरिक स्टोन भनेर भन्छौँ। त्यस्तो छ भने चाहिँ हामीले ब्ल्याडर एक्टिभ ड्रग्स लिएर त्यसलाई चाहिँ तल चाहिँ झार्ने गर्न सक्छौँ। यदि स्टोनको चाहिँ अथवा यो जुन चाहिँ युरेटरको स्टोनहरू चाहिँ साइज सानो भयो भने, ठुलो भयो भने चाहिँ गाह्रै हुन्छ, तर सानो छ बिचमा छ भने चाहिँ हामी त्यो गर्न सक्छौँ। जस्तै युरेकोलिनहरू भयो, प्रोस्टिजिमिनहरू भयो, डाइट्रोप्यानहरू भयो अथवा अक्सिब्युटिन भन्छौँ, यिनीहरू चाहिँ के छ त यो ब्ल्याडरलाई एक्टिभ गर्ने ड्रग्सहरू। अन्त अर्चिकोलिन अथवा युरेकोलिन पनि भन्छ। यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि यसले डिट्रसर युरिनरी मसल भन्ने चाहिँ हुन्छ। यो मसल चाहिँ के छ भन्दाखेरि यो ब्ल्याडरहरूमा हुने अथवा यो युरेटरमा हुन्छ, यसलाई चाहिँ के गर्छ त उसले कन्ट्र्याक्सन गर्ने काम गर्छ। कसरी गर्छ भन्दाखेरि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम अथवा नर्भलाई चाहिँ के गर्छ त स्टिमुलेट गरेर चाहिँ त्यसलाई चाहिँ कन्ट्र्याक्सन गराउने कामहरू गर्छ, जसले गर्दा चाहिँ पिसाबहरू लाग्ने। जस्तै डिट्रसर मसलको काम के हो भन्दाखेरि जब ब्ल्याडरमा चाहिँ युरिनको भोल्युमहरू धेरै हुन्छ त्यसपछि चाहिँ हामीलाई पिसाब जानु पर्यो भन्ने कुराहरू चाहिँ उसले चाहिँ मेसेजहरू दिन्छ। त्यसपछि चाहिँ के गर्छ त पिसाब आउने कामहरू गर्छ। So it can also increase the gastric tone. अघि भने जस्तै यो स्मुथ मसल चाहिँ जहाँ जहाँ छ यो मेडिसिन चलायो भने सबैलाई चाहिँ उसले के गर्छ त एक्टिभेट गर्न सक्छ। त्यही भएर ग्यास्ट्रिक मोटालिटी पनि इन्क्रिज गराउन सक्छ, ग्यास्ट्रिक टोनहरू पनि इन्क्रिज गराउन सक्छ। र रिदमिक पेरिस्टलाइसिस जुन चाहिँ हाम्रो एउटा लेभलमा चाहिँ अथवा एउटा रिदममा चाहिँ हाम्रो यो आन्द्राहरू चाहिँ चलिराख्ने हुन्छ, पेरिस्टलाइसिस भन्छौँ, त्यसलाई चाहिँ के गर्छ त उसले चाहिँ तलमाथि गर्न सक्छ। यदि कसैको चाहिँ त्यो प्रब्लम छ भने चाहिँ हामी यो मेडिसिन दिएर त्यसलाई चाहिँ नर्मल स्टेटमा पनि ल्याउन सक्छौँ। र फ्लसिङहरू हुनसक्छ, हेडेकहरू हुनसक्छ यसको साइड इफेक्टहरू। र नोजिया, भोमिटिङ भयो, स्वेटिङ भयो, त्यसपछि कोलिकी पेनहरू भयो, एकदम कटकट खाने पेनलाई हामी कोलिकी पेनहरू भन्छ, भित्रैसम्म गालिने खालको पेनलाई। एब्डोमिनल क्र्याम्प्सहरू हुनसक्छ, डायरिया, ब्लेन्चिङहरू हुनसक्छ। ब्लेन्चिङ भनेको चाहिँ के छ भन्दाखेरि अमिलो पानीहरू आउने ग्यास्ट्रिकमा हुन्छ धेरै जसो। र इन्भोलन्टरी डिफिकेसनहरू, अन्त अटोमेटिक स्टुलहरू आउने हतार हतार हुने चाहिँ यसले चाहिँ गराउन सक्छ। अर्को चाहिँ नियोस्टिगमाइन अथवा प्रोस्टाजिमिन भनेर भन्छौँ। र यो पनि चाहिँ के छ भन्दाखेरि एन्टिकोलिनस्टेरिक एजेन्ट भनेको मतलब के छ भन्दाखेरि कोलिन स्टोरेजले के गर्छ भन्दाखेरि यसले चाहिँ एस्टाकोलाइन रिलिज गर्ने अथवा बनाउनुको लागि चाहिँ हेल्प गर्छ। र जब चाहिँ यसलाई हामी बन्द गर्छौँ, के गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि टोनहरूलाई जुन चाहिँ स्मुथ मसलको टोनहरू चाहिँ उसले चाहिँ इन्क्रिज गर्छ, भनेको स्केलेटल मसललाई चाहिँ उसले कन्ट्र्याक्सनहरू गराउँछ र विभिन्न कन्डिसनहरू ल्याउन सक्छ, जस्तै कन्स्ट्रिक्सन अफ ब्रोङ्काई युरेटरहरू गराउँछ यसले। स्पेसली हामीलाई अहिले युरिनरी सिस्टममा चाहिँ फोकस गर्दाखेरि युरेटर्सहरूलाई चाहिँ उसले के गर्छ, कन्स्ट्रिक्सन गराउने अथवा त्यसलाई चाहिँ कन्ट्र्याक्सनहरू गराउने कामहरू गर्छ। र नियोस्टिगमाइन चाहिँ के गर्छ भन्दाखेरि हामी पोस्ट अपरेटिभ डिस्टेन्सन र युरिनरी रिटेन्सनमा चाहिँ हामी युज गर्छौँ प्रायः। अपरेसनपछि के हुन्छ भने विभिन्न ड्रग्सले गर्दाखेरि यो के भन्छ पिसाबहरू चाहिँ लागिरहेको हुन्छ अथवा त्यो चाहिँ पिसाब चाहिँ भित्र बन्छ तर पिसाब चाहिँ बाहिर नआउने कन्डिसनहरू हुनसक्छ। त्यो किन भन्दाखेरि त्यहाँको चाहिँ त्यो जुन चाहिँ कन्ट्र्याक्सन गर्ने अथवा मेसेजिङ गर्ने मेकानिजमहरू बिगार्न सक्छ अथवा त्यसलाई चाहिँ डिले हुनसक्छ। त्यस्तो भयो भने चाहिँ हामी नियोस्टिगमाइनहरू युज गरेर चाहिँ रिटेन्सनलाई डिस्टेन्सनलाई हामी हटाउँछौँ। र प्रेग्नेन्सीमा इन्टेस्टाइनल र युरिनरी अब्स्ट्रक्सन र पेरिटोनाइटिस छ भने चाहिँ के छ भन्दाखेरि हामी एकदम ध्यान दिएर दिनुपर्छ, नत्र चाहिँ यसले फेरि अर्को साइड इफेक्टहरू ल्याउन सक्छ। र अर्को चाहिँ कार्डियकमा नि प्रब्लम हुने भएर यो कार्डियक स्ट्याटसहरू चाहिँ हामीले पहिले एसेस गर्नु अथवा हेर्नुपर्छ। र अर्को ड्रग चाहिँ अक्सिब्युटिन। र यो पनि चाहिँ के छ भन्दाखेरि एन्टिस्पास्मोडिक एजेन्ट्सहरू, यसले चाहिँ डाइरेक्टली के गर्छ, स्मुथ मसलमा चाहिँ एक्ट गर्छ। कहाँ भन्दाखेरि ब्ल्याडरको स्मुथ मसलमा। र यसले यसको काम चाहिँ के गर्छ भन्दाखेरि सुरुमा चाहिँ यसले चाहिँ भोइड गर्न अथवा पिसाब गराउन चाहिँ यसले चाहिँ कम गर्छ, अनि पछि चाहिँ के गर्छ त बिस्तारै चाहिँ त्यसलाई चाहिँ नर्मली चाहिँ उसले चाहिँ सिस्टममा चाहिँ ल्याउँछ। र कसैलाई ग्लुकोमा छ, माइस्थेनिया ग्राभिस छ, अल्सरेटिभ कोलाइटिस छ अथवा अब्स्ट्रक्टिभ युरोप्याथी छ भने चाहिँ हामी यो मेडिसिन चाहिँ चलाउँदैनौँ। र यसको साइड इफेक्टहरू ड्राईहरू गराउन सक्छ, अनि युरिनरी रेजिस्टेन्सहरू गराउन सक्छ अथवा पिसाब चाहिँ लाग्ने अथवा हुनसक्छ, रिटेन्सनहरू हुनसक्छ, कन्स्टिपेसनहरू, ब्लोटिङहरू अथवा आँखामा चाहिँ के गर्छ भन्दाखेरि यसले ब्लरिङ अफ भिजनहरू गराउन सक्छ। र अर्को ड्रग चाहिँ पाइरिडियम अथवा फेनाजोपाइरिडिन भन्छौँ। यो पनि चाहिँ ब्ल्याडरलाई एक्टिभ गर्ने अथवा एन्टिकोलिनर्जिक्स अथवा कोलिनर्जिक्स ड्रगमा पर्छ। र यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यसले एनेस्थेटिक इफेक्ट, जुन चाहिँ एनेस्थेसियाको इफेक्टहरू हुन्छ त्यो चाहिँ के गर्छ युरिनरी ट्र्याकमा चाहिँ गराउँछ भने पेनलाई चाहिँ उसले कम गराउन सक्छ। यदि के भन्छ युरिनरी ट्र्याकबाट चाहिँ आएको पेन छ भने चाहिँ यसले चाहिँ एनेस्थेसियाको रूपमा काम गर्छ र काम चाहिँ 30 मिनटपछि गर्छ। र बर्निङ पेन छ अथवा अर्जेन्सीहरू छ, पिसाब नलाग्ने पिसाब लागे जस्तो छिटो जाउँ जस्तो अथवा टोइलेट जाउँ जस्तो भयो भने चाहिँ अथवा फ्रिक्वेन्सी युटिआईहरूमा भयो भने चाहिँ हामी यो मेडिसिन चलाउन सक्छौँ। र ब्ल्याडरमा चाहिँ स्पाजमहरू हुने कन्डिसन त्यसलाई चाहिँ यसले कम गरिदिन्छ। साइड इफेक्ट हेऱ्यो भने चाहिँ के छ भन्दाखेरि यसले ओरेन्ज युरिनको कलरहरू हुनसक्छ, रेडिस ओरेन्ज। र आँखालाई चाहिँ उसले के गर्छ त स्किनलाई चाहिँ उसले येलोइस चाहिँ बनाउन सक्छ, यसको चाहिँ साइड इफेक्ट। र अर्को चाहिँ के छ भन्दाखेरि ड्रग्स ग्रुपमा चाहिँ युरिनरी अल्कलाइजर र एसिडिफायरहरू। र नामले पनि थाहा छ, अल्कलाइजर भनेको चाहिँ के छ भन्दाखेरि यसले चाहिँ एसिडिक भ्यालुलाई उसले के गर्छ त इन्क्रिज गर्छ, पिएच भ्यालुलाई इन्क्रिज गर्छ, एसिडिफायरले चाहिँ पिएच भ्यालुलाई डिक्रिज गर्छ है त। सोडियम साइट्रेट, पोटासियम साइट्रेट र टार्टारिक एसिडहरू यिनीहरू चाहिँ एसिडिफायर। यदि कसैको चाहिँ युरिन चाहिँ अल्काली छ अथवा बेसको भ्यालु हाई छ भने चाहिँ हामी एसिडिफायरहरू युज गर्नुपर्ने हुन्छ। कसै कसैको चाहिँ पिसाब पोल्ने रोगहरू हुन्छ भनेको मतलब के छ भन्दाखेरि कि पिएच चाहिँ हाई हुनुपर्छ कि चाहिँ पिएच चाहिँ लो हुनुपर्छ। र प्रायः चाहिँ पिएचलाई चाहिँ नर्मल ल्याउनुको लागि चाहिँ हामी के गर्छौँ, एसिडिफायर र अल्कलाइजर्सहरू चाहिँ युज गर्छौँ। अल्कलाइजर्समा चाहिँ सोडियम बाइकार्बोनेट र एस्टाजोलामाइडहरू यिनीहरू चाहिँ ड्रग्सहरू चाहिँ के गर्छ त अल्कलाइजर्सको रूपमा चाहिँ हामी युज गर्छौँ। र यहाँ त्यो बाहेक पनि जस्तै जति पनि हामी एन्टिबायोटिक्स भनेका छौँ, एन्टिसेप्टिक्स भनेका छौँ, यिनीहरू पनि चाहिँ के छ एसिडिक र अल्कलाइन चाहिँ लेभलहरू चाहिँ अथवा इन्भाइरोमेन्टहरू चाहिँ क्रिएट गर्छ। जस्तै नाइट्रोफ्लोनेसन जुन चाहिँ अघि हामीले एन्टिसेप्टिकको रूपमा हामी पढ्यौँ, यसले चाहिँ एसिडिक मिडियमहरू गराउँछ र कोट्रिमोक्साजोल चाहिँ अल्कलाइनको रूपमा चाहिँ हामी युज गर्न सक्छौँ। र प्रायः चाहिँ क्लोरामफेनिकल र एम्पिसिलिनहरू चाहिँ पिएचलाई चाहिँ उसले केही इन्टरफेयर अथवा प्रब्लमहरू गर्दैन। यो अर्को चाहिँ यो अघिकै यो अगाडिकै हो, यो छैन। र यो अल्कलाइजर्समा है त, र स्पेसली अल्कलाइजिङ एजेन्टको रूपमा युज गर्छौँ हामी। र धेरै जसो एसिडोसिस भएको छ अथवा पिएचहरू इन्क्रिज भएको छ भने चाहिँ हामी के गर्छौँ त, यो अल्कलाइजरहरू युज गर्छौँ। र पोटासियम साइट्रेट, पोटासियम साइट्रिक एसिडहरू भयो, यिनीहरू चाहिँ हामी अल्कलाइजरको रूपमा युज गर्छौँ। र use in the patient with the uric acid, cystine र क्याल्कुली। सिस्टिन टाइपको क्याल्कुली भनेको चाहिँ यो one of the type of the stone है त, पत्थर भनेर भन्छौँ। त्यस्तो छ भने चाहिँ, सिस्टिनले बनेको छ भने चाहिँ हामी अल्कलाइजर युज गर्छौँ। यदि अल्कलाइजर युज गर्यो भने चाहिँ यो क्याल्कुली अथवा यो स्टोनहरू, किडनी स्टोनहरू अथवा युरेटर स्टोनहरू चाहिँ डिजल्भ हुनसक्छ। र डोज दिने बेला 15 to 30 ml glass of वाटरमा दिन्छौँ, क्युआइडीको रूपमा चाहिँ दिन्छौँ हामी। र अर्को चाहिँ एसिडिफायर अथवा एसिडिक बनाउने चाहिँ मेडिसिनहरू साइट्रिक एसिड, म्याग्नेसियम कार्बोनेट्सहरू हुन्छ। र यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि acts on susceptible apatite calculi भनेको, एपिटाइट क्याल्कुली भनेपछि एक किसिमको चाहिँ स्टोन हुन्छ। त्यस्तोमा चाहिँ हामी यो के भन्छ, एसिडिक टाइपको चाहिँ एसिडिफायरहरू चाहिँ युज गर्छौँ। र अघि भने जस्तै यसले चाहिँ क्यालकुलस अथवा स्टोनलाई चाहिँ उसले डिसोल्युसन अथवा डिजल्भ गर्ने कामहरू गर्छ। जस्तै renal calculi, bladder calculi, urinary catheter encrustation भनेर हुन्छ। भनेको के छ भन्दाखेरि कहिलेकाहीँ यो क्याथेटरहरू लङ टर्मसम्म राख्नेहरूलाई चाहिँ त्यहाँनिर चाहिँ क्रस्ट फर्मेसन हुन्छ, जस्तै खिया लागेको जस्तो हुन्छ। त्यसलाई चाहिँ निकाल्नु पऱ्यो भने चाहिँ हामी यो मेडिसिनहरू युज गर्छौँ अथवा खुवाउँछौँ यो। र पोटासियम एसिड फस्फेट पनि चाहिँ के छ त, एसिडिफायर हो। जस्तै के छ, युरिनको पिएचहरू इन्क्रिज गर्नु पऱ्यो भने चाहिँ हामी यो दिन्छौँ। 1 to 2 tabs, 500 to 1000 mg dissolve गरेर चाहिँ 6देखि 8 ओज अफ वाटरमा चाहिँ मिक्स गरेर चाहिँ हामी खुवाउँछौँ यो, अथवा सुत्ने बेलामा चाहिँ प्रायः चाहिँ खुवाइरहेको हुन्छौँ यो। र जेनरली चाहिँ यति हो है त। फेरि एकचोटि लगइन गरौँ है।